दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मातहतमा रहेका वडा कार्यालयहरूले आफ्ना क्षेत्रभित्रका ज्येष्ठ नागरिक लक्षित कार्यक्रम, युवा लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रमसँगै बालबालिका लक्षित कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छन्। वडा नम्बर 27 ले भने ज्येष्ठ नागरिकको भ्रमण सँगसँगै बालबालिकाहरूलाई पनि विभिन्न स्थानहरूको अवलोकन भ्रमण गराउन सुरुवात गरेको छ। यसै क्रममा वडा नम्बर 27 मा बसोबास गर्ने बालबालिकाहरूलाई काठमाडौँ महानगरपालिकाको वडा नम्बर 27 ले त्रिभुवन पार्कमा रहेको 3D सङ्ग्रहालयको अवलोकन भ्रमण गराएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले वडा क्षेत्रभित्र बसोबास गर्ने बालबालिकाहरू लक्षित गरी शहिद स्मारक प्रकृति प्रतिष्ठानमा रहेको 3D सङ्ग्रहालयको भ्रमण गराएको छ। कक्षा 6 देखि कक्षा 9 सम्म अध्ययन सकेर बिदामा रहेका बालबालिकाहरूलाई सृजनात्मक कला र प्रविधिको बारेमा जानकारी गराउने उद्देश्य अनुरूप ओडाले उक्त अवलोकन भ्रमण गराएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले विगतमा ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमण गराउँदै आइरहेको र बालबालिकाहरूका लागि पनि नयाँ प्रविधियुक्त 3D कलाका बारेमा जानकारी लिन सकुन् भन्ने उद्देश्यले अवलोकन भ्रमण गराएको वडा अध्यक्ष योगेश खड्गीले बताउनुभयो।
वडा नम्बर 27 ले 60 वर्षदेखि 68 वर्षको ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमण, त्यस्तै गरी 69देखि माथिका ज्येष्ठ नागरिकहरूलाई पनि धार्मिक भ्रमण गरिसकेका छौँ र यस्तै गरी अबको पिँढीलाई पनि हामीले यो चाहिँ नि लानुपर्छ भनेर आज हामीले यो 3D art museum यो चाहिँ नि त्रिभुवन पार्कमा ल्याएका छौँ। र यो भ्रमणको मुख्य उद्देश्य भनेको के भन्दाखेरि अहिलेका भविष्यका कर्णधार विद्यार्थीहरूले चाहिँ नि 3D यो चित्रकला सम्बन्धी र म्युजिक सम्बन्धी पनि उनीहरूलाई ज्ञानमा हासिल होस् भनेर आज हामीले यो कार्यक्रम यहाँ चाहिँ नि गरेका हौँ।
सङ्ग्रहालयमा भएको सृजनात्मक कलालाई प्रदर्शन गरी 3D आर्टको विषयमा जानकारी दिन अवलोकन भ्रमण गराइएको वडा सदस्य सृष्टि कंसाकारको धारणा थियो।
यहाँका सृजनात्मक कला, चित्र, दृश्यहरू उनीहरूलाई अवलोकन गराएर यस चित्रकलामा भएका दृश्यहरूबाट उनीहरूले केही कुरा सिक्न पनि पाइन्छ। 3D art museum art भनेको कस्तो हो, कसरी गरिन्छ भन्ने कुराको थाहा दिनको लागि पनि हामीले अहिले इक्जाम सिधेर बसेका भाइ बहिनीहरूलाई हामीले यहाँ भिजिट गर्न ल्याएका छौँ।
वडा कार्यालयले गराएको शहीद स्मारक तथा 3D सङ्ग्रहालय अवलोकनमा बालबालिकाहरू निकै नै उत्साहपूर्वक सहभागी भई सो 3D को चासो राख्नुभएको थियो। सङ्ग्रहालय भ्रमणबाट आफूहरू निकै उत्साहित र खुसी भएको सहभागी बालबालिकाको भनाइ छ।
वार्ड नम्बर 27 ले हाम्रो लागि यो 3D museum visit गर्ने अर्गनाइज गरिदिनु भयो। अनि यो 3D म्युजियममा चाहिँ धेरै मजा पनि आएको थियो। यहाँको आर्टहरू देखेर चाहिँ धेरै रियलमा फिल एक्सपिरियन्स गरेको जस्तो पनि फिल भयो।
यो म्युजियमभित्र चाहिँ एकदमै रमाइलो लाग्यो। यहाँको आर्टहरू पनि रियलिस्टिक थियो, त्यसले चाहिँ धेरै नै हामीलाई मजा आयो। अनि त्यसपछि हामीले यहाँ आएर चाहिँ आर्टको बारेमा अझै अरू पनि सिक्यौँ।
सङ्ग्रहालय अवलोकन भ्रमणमा सहभागीहरूलाई विभिन्न खेलको प्रतिस्पर्धा गराउनु साथै पुरस्कार पनि वितरण गरेको थियो। अवलोकन भ्रमणमा 50 जना विद्यार्थीहरू सहभागी हुनुभएको छ।